यो धोती लगाउँदाखेरि यो पेन्टमाथि या जिन्स पेन्टमाथि धोती कसले लगाउँछ र?
होइन, यस्तो हुन्छ र्यालीमा
यो आम जनताको गुनासो के रहेका छन् भने अब धोती लगाउँदाखेरि त्यो एउटा व्यावहारिक रूपमा त पो लगाउनु पर्ने, पेन्टमाथि धोती लगाइदिनु त्यो देखावटी पनि भएन।
एकदमै भएन। यो के छ भने हामी धोती प्रदर्शन गर्दाखेरि आफ्नो स्वास्थ्यलाई पनि ख्याल गरेर ट्राउजरमाथि धोती लगाइन्छ भने यो केही व्यक्तिले यसको खिल्ली उडाउनलाई फेरि पनि मधेसी आम जनतालाई यो बदनाम गर्ने र यसको खिल्ली उडाउने र उसको पहिचानलाई नस्वीकार्ने एक किसिमको दम्ब हो। योभन्दा बेसी अरू केही पनि होइन।
माइतीघर आन्दोलनमा झडप हुँदाखेरि कतिपय तपाईँका कार्यकर्ताहरूले यो पेन्टमाथि धोती लगाएको त फोटोहरू प्रष्टै छ सामाजिक सञ्जालमा।
यस्तो कुरा छ कि यो कुराहरूले जहिले पनि तपाईँले यस्ता कुराहरूले सकारात्मक रूपमा लिनुपर्छ हो। यहीँनिर के हुन्छ भने यस्तो चिजमा पनि तपाईँले एक दुईजनाले गरेका केही गलत काम अथवा गलत क्रियाकलापलाई पुरा मधेस अथवा पुरा त्यो भूभागलाई नै थुपार्ने काम चाहिँ गर्नु भएन। अब ट्राउजरलाई कहिले जिन्स र प्यान्ट भनिदिने होला, कोही व्यक्ति समय अनुकूल उसलाई समय नमिलेर हुन सक्छ होइन, त्यो गर्दैमा त्यो समग्रमा त्यो र्यालीको धोती दिवसकै मानहानि हुन्छ अथवा मानमर्दन हुन्छ भने हामीलाई कदापि लागेको छैन।
न त मधेसभित्रको सबै मधेसी समुदायले धोती लगाउँछ, नयाँ पुस्ताले त झन् होइन धोती सबैले लगाउँदैन, न त पहाडी समुदायमा पनि सबैजनाले टोपी लगाउँछ, तर पनि हाम्रो देशमा धोती र टोपीको लडाइँ चाहिँ किन?
ओ एकदम बुझ्नुपर्ने कुरा तपाईँले भर्खर गर्नुभयो। यो धोती र टोपीको लडाइँ किन भन्ने जहाँसम्म सवाल छ, अब यो देशमा केही नस्लीय सोच भएका व्यक्तिहरू छ। तपाईँले मैले केही दिन अगाडिको नेपाल प्रिमियर लिगको म फाइनल म्याचसँग जोड्न चाहन्छु, जुन टियु मैदानमा सुदूरपश्चिमलाई जब जनकपुर बोल्ट्सले हरायो त्यो बेला त्यहाँको घटनासँग जोड्न चाहन्छु। हो, यस्ता नस्लीय सोच भएका व्यक्तिहरूकै लागि यो धोती र टोपीको लडाइँ होइन, यो देशले यो संविधानले दिएको बराबर अधिकारको उपभोग हो, जुन कसैले कसैले रोक्नु हुँदैन। र यदि नस्लीय सोच राखेर कसैले मधेसप्रति मधेसीप्रति दमन गर्छ भने मधेसीहरू र अरू समुदायहरू त्यसको प्रतिकार गर्नलाई चाहिँ जहिले पनि सजग छ भन्ने सन्देश दिनलाई नै यस किसिमका कार्यक्रमहरू हामीले आफ्नो पोसाकको भविष्य जोगाउन, सांस्कृतिक एउटा भनौँ न जगेर्ना गर्न नै हामी यसरी उठेको हो र जनमत पार्टी यसमा सदैव सचेत छ।
यो स्वतन्त्र मधेसको आन्दोलन चल्दाखेरि सीके राउत लगायतका कार्यकर्ताहरूले प्रहरीले धरपकड गर्दा बल प्रयोग गर्दाखेरि प्रतिकारको रूपमा प्रहरीलाई फुलको गुच्छा दिने गर्नुहुन्थ्यो, तर अहिले चाहिँ धोती दिवस छुट्टै, टोपी दिवस छुट्टै, धोती र टोपी सँगै लगाएर राष्ट्रिय एकता दिवस अथवा राष्ट्रिय पोशाक दिवस मनाउँदा तपाईँहरूलाई के गाह्रो हुन्छ?
यो हामीले एकदमै छुट दिएका छौँ। तपाईँले देख्नुभयो होला थुप्रै व्यक्तिहरूले माथि ढाका टोपी लगाएको हुन्छ, तल धोती लगाएको हुन्छ। त्यो एकदमै सुन्दर कुरा हो, त्यसलाई हामी सकारात्मक कुरा भन्छौँ। तर जहाँसम्म फुलको गुच्छा दिएर त्यो बेलाको एउटा छुट्टै समय थियो र हामी सबभन्दा पहिला एउटा के क्लियर हौँ भने हामी जनमत पार्टी त्यो बेलादेखि नै हामी अहिंसाको पक्षधर हो, हिंसा हुनु हुँदैन। आफ्नो माग आफ्नो मुद्दालाई शान्तिपूर्वक देशको संविधानभित्र रहेर राख्नुपर्छ, देशको कानुनभित्र रहेर राख्नुपर्छ। अब राज्य सत्ता सञ्चालन गर्ने व्यक्तिहरूले जब माथि प्रहरीहरूले जब जनतामाथि त्यस्ता किसिमका समूहमाथि जब दमन हुन्छ त्यो बेला राज्य सत्ताले नै यसको जिम्मा लिनुपर्छ। हामी त्यो बेलामा पनि फुलको गुच्छा दिएर नै स्वागत गर्थ्यौँ र एउटा सौहार्दपूर्ण वातावरणमा आन्दोलन गर्ने काम गऱ्यौँ र अहिले पनि त्यसैको निरन्तरता अहिंसाको पक्षधर भएर जनमत पार्टी जहिले पनि एडभोकेसी गरेको छ। आगामी आउने दिनमा पनि हामी त्यो चिजलाई छोड्नेवाला छैनौँ भन्ने कुरा म तपाईँकै माध्यमबाट अवगत गराउन चाहन्छु।
जनमत पार्टीले धोती दिवस देशभरि नै मनाउनको लागि जनताले आह्वान गर्नुभएको छ। काठमाडौँमा कसरी मनाउनुहुन्छ, के के छन् कार्यक्रम?
जनमत पार्टीले यो आउन लागेको पौष 17 गते जनवरी 1 तारिकको दिन जुन हाम्रो संविधानले दिएको अधिकार राष्ट्रिय पोशाक दिवस भनेर मनाइने चलन छ, जुन राष्ट्रिय पोशाक दिवसलाई यहाँका केही खस मानसिकता भएका व्यक्ति र नस्लीय सोच भएका केही जमातहरूले जुन टोपी दिवस भनेर त्यो दिवसलाई नै डाइभर्ट गर्न खोजिएको छ, त्यसको विरुद्धमा जनमत पार्टीले पहिलादेखि नै यो राष्ट्रिय पोशाक दिवस राष्ट्रिय धोती दिवसको रूपमा मनाउने परम्परा सुरु गरेको अवस्था छ। विभिन्न जात जाति, तपाईले यहाँ काठमाडौँ बासिन्दा जो नेवार हुनुहुन्छ उहाँको हाकु पटासीदेखि लिएर तामाङहरू हुनुहुन्छ उहाँहरूको तामाङ घेलोदेखि लिएर राई लिम्बूहरूदेखि लिएर म त यहाँसम्म भन्छु कि यो देशमा बसोबास गर्ने राउटे जात जो चाहिँ थोरै समूहमा अब बाँकी छ, केही सयको सङ्ख्यामा मात्रै बाँकी छ, उहाँहरूको पनि पोसाकलाई यो संविधानले राष्ट्रिय पोसाकको मान्यता दिएको छ। त्यही भएर सबैजना आफ्नो पोसाक लगाएर यो दौरा सुरुवाल र टोपी मात्रै राष्ट्रिय पोसाक होइन, त्यो पनि एउटा पोसाक मध्ये हो। त्यही भएर सबैले आफ्नो जात जाति धर्म अनुसारको पोसाक लगाएर राष्ट्रिय पोसाक दिवस, राष्ट्रिय धोती दिवस मनाउन चाहिँ जनमत पार्टीले सबैजनालाई आग्रह गरेको अवस्था छ।
यो गत वर्ष चाहिँ यो माइतीघर मण्डलामा धोती दिवस मनाउँदाखेरि प्रहरीले हस्तक्षेप गरियो, यसपालि पनि यस्तै भयो भने के गर्नुहुन्छ?
होइन, यस्तो छ, संविधानले दिएको अधिकार वाक स्वतन्त्रता र नागरिकले आफ्नो वेशभूषा प्रदर्शन गर्दा यदि त्यस्तो कार्यक्रमहरूमा पनि तपाईले निषेधित क्षेत्र घोषणा गर्नुहुन्छ भने योभन्दा ठुलो विडम्बना यो सङ्घीय लोकतान्त्रिक मुलुकमा हुन सक्दैन। हामी कुनै राजनीतिक मुद्दा अथवा धरना बस्न गएका थिएनौँ। हामी आफ्नो पोसाकको प्रदर्शन गर्न, जसरी ढाका टोपी लगाएर दौरा सुरुवाल लगाएर केही वर्गले गर्छ र उनीहरूलाई धरपकड हुँदैन, उनीहरूलाई निषेधित क्षेत्र गरिँदैन, त्यसरी नै एउटा मधेसमा बसोबास गर्ने, अब जनजातिहरू पहाडमा बसोबास गर्ने, यदि उहाँहरूले आफ्नो राष्ट्रिय पोसाक लगाएर एउटा झाँकी, एउटा र्याली जस्तो यदि प्रदर्शन गर्नुहुन्छ भने त्यस्तोलाई निषेध चाहिँ गर्नु हुँदैन भन्ने हाम्रो मान्यता छ।
अनि यो धोती दिवस मनाउने परिपाटी चाहिँ कहिलेदेखि सुरु भएको हो?
यो जनमत पार्टीले खास गरेर यो धेरै अगाडिदेखि धोती दिवस मनाउँदै आएको अवस्था थियो। तर विगतको वर्षमा जुन किसिमले प्रहरी दमन भयो हामीमाथि, हामीलाई नियन्त्रणमा लिएर दिनभरि थुन्ने काम भयो, त्यो बेला चाहिँ यो व्यापक रूपमा यसको प्रचार प्रसार भयो। तर यो धोती दिवस हामीले धेरै अगाडिदेखि मनाउँदै आएका छौँ।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।